मेरो मटन करी चाहिँ यहाँ मजाले चाहिँ पाक्दैछ। वा, सही ग्रेभी भएछ ल। आहा, किनभने यो मटन त फेरि लामो समयसम्म पकाउनु पर्छ, नभए त अलिकति काँचै हुन्छ, काँचो भन्दा नि साह्रो हुन्छ। सही दामी भएछ।
चट्ट लगाएर बनाउँछु ल, किनभने यहाँको मौसम मैले सधैँ भिडियो पनि भनिरहेको छु, यस्तो चिसो हुन्छ कि अनि खाँदा मिठो हुन्छ क्या। अनि है टक्कसँगले घिउसँग अब यो लसुन अनि खर्सानी चाहिँ पड्काइदिन्छु। ल यो चाहिँ खर्सानी र लसुन चाहिँ ल, अनि त्यहाँबाट अन्तिममा टमाटर लगाइदिन्छु। ल यो चाहिँ अलिअलि ब्राउन ब्राउन भयो। अब त्यस पछाडि गुन्द्रुक खर्याउँछ अलिकति है, बास्ना आउँछ। अनि त्यहाँबाट टमाटर टक्कै लगाइदिन्छु। अनि त्यस पछाडि अरू मरमसला लाउँदिनँ है मैले गुन्द्रुकमा चाहिँ प्रायः। यसको मरमसला भनेको अदुवा र लसुन है। आज मैले अदुवा चाहिँ लगाइनँ, लसुन र खर्सानी मात्रै लगाएँ। अब अलिअलि फरफर फरफर गर्दा मिठो आउँछ कि बास्ना चाहिँ। अनि टमाटर लगाउँछु, दुईवटा जस्तो टमाटर लगायो। अनि त्यहाँबाट टमाटर मजाले खर्याउँछु। अनि त्यहाँबाट झोल च्याट्ट लगाउँछु ल। यो अझै ब्राउन हुनुपर्छ है, अनि त्यहाँबाट मिठो लाग्छ कि मलाई चाहिँ ल। अनि त्यस पछाडि यता खसीको ह्याकुला चाहिँ म फेरि तताउँछु। अनि यसमा चाहिँ उयो लाउँछु, के भन्छ धनियाँ, त्यहाँबाट स्वाद हुन्छ है त। लगाइदिनु पऱ्यो मलाई चाहिँ अदुवा पनि लगाइदिनु, अलिकति बास्ना मिठो लाग्छ कि अलिकति अदुवा। अनि यो अझै खर्याउनुपर्छ नि त, यो म चाहिँ त्यसरी बनाउँछु। यो बेला पनि भयो। धनियाँ पनि थोरै थोरै लाउने हो नि, झ्याम्मै लाउने, मिठो खालको बास्ना रहेछ। कान्छीले लिएर आएको मिठो खालको छ, कति कति मिठो खालको पाउँछ धनियाँ, मैले धेरैचोटि। ल गुन्द्रुक चाहिँ मजाले मिठो दामी भयो। यसमा चाहिँ अदुवा लसुन मजाले पड्काएर झ्याम्मै बनाएको। अदुवा चाहिँ मैले पछिबाट फेरि लगाएको। यो चाहिँ नेपालको ट्वाक्क परेको घिउसँग चाहिँ मलाई चाहिँ यस्तो गुन्द्रुकहरू चाहिँ स्पेसल मनपर्छ त्यस्तोमा बनाउन कि घिउसँग। अनि अलिकति मकमक मकमकवाला बास्नावाला घिउसँग चट्ट परेर बनाएर खाएँ ल। यो चाहिँ तोरीको गुन्द्रुक यत्तिकै मनपर्छ। अनि साथमा फेरि यहाँनिर टक्क अघि पनि मैले भनिसकेको छु। यो वाउ यस्तो दामी छ कि यो। ल यो चाहिँ मटन को ग्रेभी भनौँ न, यो इन्डियन स्टाइलको यस्तो दामी छ। कहिले कहिले त मनपर्छ कि यस्तो खानलाई। लु अमिलो टक्क परेको गुन्द्रुकसँग अनि यो मटनको ह्याकुला करङ मासु खाँदा त कम त मिठो हुन्छ त फेरि।
नमस्ते, टसी दरे, फ्याफुला, स्याहारो, जोजोलोपा, अनि त्यसै गरी जेमेसी र त्यसै अब अरू त बिर्सेँ के अरे, यति नै हो आएको चाहिँ।
ए कुरा के के हो, त्यति नै हो है, त्यति नै होला।
ल यति नै हो।
सबै सबै मिक्स गरेर त्यति नै हो।
र यहाँहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला र हामीले पनि सन्चो सुबिस्तै नै छौँ र हामी फेरि दुई थाल भात लिएर चाहिँ आइपुगेछौँ।
छिटो छिटो बोलिहाल्नुपर्छ किनभने खसीको मासु जमिसक्यो, यहाँ त खसीको मासु त जमिहाल्ने हो नि त फेरि।
ल ल अनि मटन करी र साथमा चाहिँ सिन्की, ए गुन्द्रुक पो है, म त
नाइ गुन्द्रुक, यो चाहिँ मटर करी मजाको ग्रेभी छ, उयो भइसक्यो पग्ली के भन्छ उयो जमिहाल्छ नि त यो त है।
ल सही मजाको हो।
यो चाहिँ तोरीको गुन्द्रुक हो, लु खाइहाल्नुपर्छ ल, किनभने गर्मी भएको भए त जमिँदैन थियो।
त्यही त नि।
यहाँ चाहिँ अलिक चिसो चिसो छ नि त मौसम।
मौसम आज गर्मी भोलि फेरि चिसो भइहाल्छ, त्यस्तो छ क्या मौसम।
ल त्यस्तो छ नि त, यहाँ त गर्मी चिसो के हो यो थाहै हुँदैन।
ल लिइहालौँ।
ल अब चाहिँ खान्छौँ ल, पक्लिसक्यो यहाँनिर।
चुसुस।
अब फेरि भात पनि 3-3 किलो त छँदैछ। ल फेरि खसीमा त जमिगयो भने त मिठो हुँदैन नि त।
ल
ल खाएँ ल।
त्यही त नि।
वाउ मासु त उयो भएछ ल।
सही दामी भयो। किनभने लामो समय पकाएपछि सही मजाले पाक्ने क्या।
हो यस्तो मलाई चाहिँ हेकुलाहरू भएको चाहिँ बेसरी मनपर्छ क्या, यस्तो खसीहरूको हेकुला।
टेस्टी हुने कि यो कुरा चाहिँ।
ल सरी, यस्तो मैले खाएको ल साइडमा दामी।
मेरो देखाइदियो क्या हो। आहा हा, ल ओहो, एक हातले त उचाल्नु त निकै कठिन पो हुनेछ,
थोरै छ नि त भात होइन,
किनभने भातै धेरै छ, त्यही भएर चाहिँ अलिकति
सब्जी फेरि 3 किलो, अझै सिन्की गुन्द्रुक यहाँ लगायो भने त झन् कति हुन्छ।
सकिनँ नि त्यही त।
वाउ।
अब रुचेसम्म त खानै पऱ्यो भने।
अब दामी पिरो भएछ आमा।
हो, तातो।
वाउ, दामी पिरो भएछ त। पिरो। फेरि अदुवा लसुन मजाले लगाएको छ कि, दामी फ्लेभर आउँछ कि यस्तो गुन्द्रुकहरूमा चाहिँ। म त खर्सानी चाहिँ नटोक्ने, अब यतिले पुग्छ मलाई चाहिँ।
म त एउटा सिद्धाएर नि फेरि अर्को सुरु गरेँ।
ल म यसरी पिरो छ यहाँ निकै लाग्छ नि मैले। वाउ।
म चाहिँ अलिक पिरो खाने पनि पऱ्यो कि, त्यही भएर। धेरै धेरै पिरो हो यो गुन्द्रुक।
वाउ, दामी छ, पिरो छ।
गुन्द्रुक भने सिन्की।
गुन्द्रुक हो।
ए, सिन्की गुन्द्रुक पो है।
अँ।
त्यही त मिस्टेक भयो, नाम बिर्सेको। यो चाहिँ यसमा नहालौँ होला, पहिला अलिक यो मासुको ग्रेभीसँग खानु पऱ्यो कि, किनभने टेस्ट चाहिँ अलिकति।
अमिलो गुन्द्रुकसँग है खसीको यो बोसेवाला मासु दामी मिलो। यो अन्त खुवाइ त नि दामी।
त्यही।
मजाले पाएछ खसी।
राम्रो। 1 घन्टा समथिङ लगाएर पकाएको अरे, मजाले पाक्ने पनि भयो नि। फेरि अब चाँडो निकाल्दाखेरि अलिकति साह्रो साह्रो हुन्छ र त्यसले दाँतले पनि असर पर्छ नि त।
टेस्ट पनि आउँदैन हौ। बिस्तारै सानो ग्यासमा पकाउनुपर्छ दामी।
सही टेस्टी भयो।
मिठो भएछ।
यो सुप चाहिँ पिउनु पऱ्यो म चाहिँ, ग्रेभीले इनफ भयो कि।
जसरी जिब्रोले स्वाद दिन्छ त्यसरी खाने हो नि।
किनभने यो मासु अनि त्यसै गरी ग्रेभी टन्न छ नि त।
मजा आउने कि यसरी खाँदा नि।
वाउ।
दामी होइन?
दामी, खोर्सानी त झन् दामी हो। बट पिरो।
जति राख्दिएको त्यति पिरो भयो है।
होइन, अहिले खोर्सानी सिजन होला।
हजुर।
राख्दैमा पिरो हुनु त होइन।
त्यो पनि हुनसक्छ।
किन सिजनमा एकदम पिरो हुन्छ नि।
हो, मेन चाहिँ त्यही त हो।
वाउ। म भात पो थप्नु मलाई हो। कस्तो मिठो भयो क्या।
दामी। भात लिएर आउनु हो।
भात अलिक हाल्नु पऱ्यो, मिठो लाग्यो।
मलाई चाहिँ पुग्छ।
साथीको भुँडी चाहिँ ठुलो छ, म चाहिँ अलिकति लिएर आउनु पर्ला। तर के अब त क्यामेरा खानु पर्ला हौ।
जे गर्नु हुन्छ, म त पुगेको थिएँ।
थोरै खानु मन लाग्यो, तर अब त क्यामेरा खान्छ अब। बाफ्रे भनेर खोर्सानी त गुन्द्रुक पनि भरे पिउँछु भयो। यो पिरोले गुन्द्रुकमा पिरो, यसको पिरो डेन्जर।
मैले चाहिँ पिरो भएन, किन म पिरो अलिक बढी खान्छु। ल।
पिरोले शीतल बनायो।
ल, मैले चाहिँ सिधाएँ। अब चाहिँ फेरि खरबुजा चुसा खानु पऱ्यो र यो चाहिँ अलिकति बढी भएछ, यो चाहिँ नखानु पऱ्यो। वाह।
तातो पिठो खामाथि फेरि चिसो खाँदा आनन्दै भएको छ।
लु अब छिटो भयो।
ल, सर्लक्क खरबुजा पनि खाइयो। र आजको हाम्रो कोरी चाहिँ
कस्तो दामी भयो तर, मिठो भयो।
अनि साथमा यो झोल भइहाल्यो।
के हो अरे यो?
गुन्द्रुकको सुप र एकदम बहुतै मिठो भयो। र यहाँहरू जतिले माया गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णले मुरी मुरी धन्यवाद। सब्सक्राइब गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ। र यदि यहाँहरू नयाँ हेर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस्। र यति भन्दै यहाँहरूमाझ आजलाई हामी
बिदा हुन्छ भने अब म चाहिँ थाल चाहिँ।
नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमाझ आउनेछौँ। अब चाहिँ
तबसम्मलाई बिदा दिनुहोस् है त। ल हजुर, बाई बाई।
बाई।